बाहुन उपाध्याय बाहुनको छोरो, यहाँ पनि उपाध्याय नै भयो।
यहाँ पनि उपाध्याय नै। अनि गोरुको मासु चल्छ चल्दैन?
त्यही नै सबैभन्दा मिठो हुँदो रहेछ।
अनि झापाली र स्याङ्जाली भेट्यो भने त लड्छन् अनि भन्ने कुरो त हामी दाजुभाइ त नलड्ने है, मिलेर बस्ने।
त्यो जमानाको कुरा होइन, प्लेन चढेर आएको।
ए भिसा लाएर आउनुभएको?
3 महिनाको भिसा लाएर आएको, तर अब 3 महिना पुगेको छैन।
छैन त नि जग्गा जमिनहरू कति जति जग्गा छ?
छ 3, के भन्छ यहाँको?
हेक्टर
3 हेक्टर छ।
3 हेक्टर जग्गा छ। 3 हेक्टर जग्गामा भनेको महिनाको तपाईँको तल्लो भनेको नि 50-60 हजार त त्यसबाट आम्दानी हुन्छ नै।
60,000 कहाँ?
ल नमस्ते सबैजनालाई। हाम्रो यहाँ आज फेरि एउटा नयाँ दाइ आउनुभएको छ झापाली। म स्याङ्जाली, उहाँ दाइ झापाली है।
अनि मोरङ्गे
उता मोरङ्गे, यता
भोजपुरे।
भोजपुरे
भोजपुरे। स्याङ्जाली, झापाली, भोजपुरे, मोराङ्गे होइन, मोराङ्गे। ल हामी भेट भएको छौँ, बेसरी रमाइलो छ इन्डोनेसिया यतातिर गाइज है। पहिला दाईको परिचय गरौँ। दाईको नाम भन्नु दाई। नेपालको?
नेपालको नाम मेरो कृष्ण हो, कृष्ण प्रसाद गुरागाई,
कृष्ण। अनि थर? ल हेर्नुहोस् है, कृष्ण प्रसाद गुरागाई। नेपाल घर कहाँ अरे दाई?
झापाको महाभारा गाविस।
झापाको महाबारामा दाईको घर। र खुसी लाग्यो दाईहरूसँग भेट हुन पाउँदा। यसरी हामी नेपाली दाजुभाइहरू यहाँ एउटा कम्युनिटी जस्तै भेटेर कुराकानी गर्दा रमाइलो लाग्छ के। र अनि दाई त अझै प्योर पण्डितको छोरो होइन, प्योरै भनौँ होइन दाइ?
प्योर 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 उहाँ प्योर पण्डितको बाहुन उपाध्याय बाहुनको छोरो, यहाँ पनि उपाध्याय नै भयो।
यहाँ पनि उपाध्याय नै। अनि गोरुको मासु चल्छ चल्दैन?
त्यही नै सबैभन्दा मिठो हुँदो रहेछ।
अनि घर यो अवस्थामा गोरुको मासु खाइस् भन्यो भने त मार्नु होला त बुवा आमाले त
अब खायो भने पनि नखायो भने टाढाको कुरा हो, के पो गर्छन् र, सबैले खान्छन्।
होइन। विदेश जाने पराए रहेछ नेपालीहरूले खान्छन् है।
खान्छन्, सबैको मासु उडाइदिन्छ।
विदेश जाने जतिले खान्छ।
र अनि नेपालतिर बिहा सिया त भएको थिएन दाइ?
छैन
बिहा सिया भएको त छैन। अनि बुवा आमासँग कुराकानी त हुन्छ नै।
एकदम।
मैले त अझै भाउजूलाई पनि लिएर आउनुभएको भए अझै रमाइलो हुन्थ्यो, भाउजूलाई ल्याउनु भयो भने छ होइन।
भिडियो कल घरमा
अनि हाम्रो यता दाइहरू किन झोक्राएको, यसो रमाइलो कुराकानी गर्ने बस्ने के हो यस्तो?
के को झोक्राउने हो?
अब यो भन्दा रमाइलो के छ र? एक दिन दुई दिन तिन दिन गर्दा गर्दै यहाँ चारजना भेटिसक्यो, अब पाँचजना छजना कतिजना आउनै बाँकी छ अझै होइन।
हो
अब यहाँभन्दा रमाइलो के छ र? कोदाको ढिँडो पनि खाइयो।
खाइयो, बालेको कुखुरा पनि उडाइयो, बालेको कुखुरा पनि उडाइयो,
अब भर्खर यहाँ झापाली दाइ आउनु हुँदैछ यता,
उडाइयो, कोदोको ढेँडो पनि उडाइयो, पुतली के कसरी अरे
उडायो। अब 12 तामाङ 18 जात गो के भन्छ, लडाकु भालेको मासु ढिँडोको भात कुही घुतीले त्यसरी खाइयो क्या।
कोही खुतुली। रमाइलो छ जे होस्, हामी रमाइलोसँग गरेर बसेका छौँ। अब विशेष त हाम्रो दाइलाई जोड्छु मैले, हाम्रो झापाली दाइलाई। अनि झापाली र स्याङ्जाली भेट्यो भने त लड्छन् अनि भन्ने कुरो त हामी दाजुभाइ त नलड्ने है, मिलेर बस्ने
त्यो जमानाको कुरा हो नि, त्यो लड्ने
होइन। झापाली र स्याङ्जाली भेट्यो भने लड्छन् अरे भन्ने हुन्थ्यो कि। अब यो युट्युबको टाइटल नै झापाली र स्याङ्जाली भन्नुपर्छ। ल केही छैन। र दाइ तपाईँ यहाँ आउनुभयो, कति सालमा मलेसियामा जानुभएको थियो र कति सालमा इन्डोनेसिया आउनुभयो?
म 2002मा गएको हो मलेसिया, अनि 6 वर्ष मलेसिया बसेर 2008मा इन्डोनेसिया पसेको हो।
अब दाइ 2002मा जानुभयो, म 1996मा जन्मेँ भनेपछि म त नाङ्गै हिँड्थेँ होला त्यति बेला त, सानो सानै होइन। म 1996को हो भनेपछि नाङ्गै त हिँड्दैन, कच्छा लाएर नाकमा सिँगान लिएर खोतो खोतो त्यो तिन पाङ्रे त्यो बाँसको खपटाबाट बनाएको तिन पाङ्रे गाडा भन्थ्यो उतातिर खेल्ने ओह्रालोमा, त्यो बोकेर हिँड्थ्यो होला। र अहिले दाइसँगै सँगै बसेर यहाँ इन्डोनेसिया हामी भिडियो बनाउँदैछौँ। र अनि मलेसिया जानुभयो, इन्डोनेसियामा आउँदा कति सालमा आउनुभयो अरे?
2008, अहिले 2026।
अनि भाउजू त बेसरी राम्रो हुनुहुँदो रहेछ, मैले अहिले फोटोमा हेरेँ। बच्चा बच्ची कतिवटा छन् दाइ?
अहिले फोटोमा मात्रै राम्रो हो भने त राम्रो छैन
बच्चा बच्ची कतिवटा छन्? अब बुढेसकाल पनि त लाग्यो नि बुढा, त्यति बेला त हिरो नि मानेर होइन, उति बेला भरिलो रसिलो मासु मानेर त अनि आएको।
त्यही हो। त्यतिखेर त
अहिले त कहाँ राम्रो छैन अरे। जस्तै अहिले पहिला त तपाईँ पनि त ह्यान्डसमै हुनुहुन्थ्यो होला, अहिले त सेतै फुल्नुभयो, बुढो भइयो होइन। त्यति बेला त बुढो ह्यान्डसम भएर त अनि भाउजू पल्केको होला।
त्यही हो। अब पहिले जस्तो कहिले कहाँ हुन्छ त अब अहिले?
भाउजूको उमेर कति भयो?
यो कति 39-40 साल भयो,
39।
39-40 साल। तपाईँको उमेर कति?
यो त 50 भयो नि त नि।
11 वर्षले कान्छी भाउजू भनेपछि त बुढोले त कति वर्षमा बिहे गर्नुभएको थियो? भाउजूसँग भेट्दा कति वर्षको हुनुहुन्थ्यो?
यो 3 वर्ष मात्रै हो नि त त्यहाँ भेट गरेको, अनिखेर पड्काएको यहीँ ल्याएर।
त्यस्तो कुरा नि गर्ने हो, त्यही त नि, भरिलै भेट्नु भएछ त गाँठे। भाउजू त्यति बेलाको भनेपछि तपाईँको त भाउजूको अनुमानित 19 वर्ष 20 वर्षको हुनुहुँदैछ त भाउजू त है।
19-20 वर्ष, 19-20 वर्ष।
बच्चाहरू कतिवटा छन् दाइ?
अहिले मेरो बच्चा 4वटा छन्।
हामी त्यहाँ पनि जाउँला, दाइको घर पनि जाउँला, भाउजूलाई बच्चा बच्चीलाई पनि देखाउँला। त्यो त अब गरौँला, अब भेटघाट हुँदैछ, रमाइलो कुराकानी हुँदैछ। अनि इन्डोनेसिया आउनुभयो, विवाह यहीँ गर्नुभयो, अहिले सबै हतियार सतियार भाउजूको नामबाट। तपाईँ त इलिगल भएर खोलाको बाटो आउनुभयो कसो?
होइन होइन, म एकदम बकाइदा पासपोर्टमा प्लेन चढेर आएको हो।
ए भिसा लाएर आउनुभएको?
3 महिनाको भिसा लाएर आएको, तर अब 3 महिना पुगेको छैन।
दाइ यहाँ आउनुभयो कति वर्ष भयो अरे?
अहिले 18-19 वर्ष भयो।
भर्खर 18 वर्ष भन्नु के अरे 18 वर्ष।
बुढाले हँसाउँदो रहेछ, सेतै फुलिसक्यो, 3 महिना पुगेको छैन भने।
झापाली हो नि हौ, झापाली र स्याङ्जालीलाई कसले सक्छ हौ कुरा गर्न, होइन? अनि यहाँ आएपछि बिहा गर्नुभयो, बच्चा बच्ची पनि जन्मे, अनि कामहरू आय आर्जनहरू के कस्तो छ त दाइ, कतिको सहज छ? अनि तपाईँहरू सबैजनालाई भन्न चाहन्छु मैले, इन्डोनेसियामा बस्न ठिक कि नेपालमै बस्न ठिक?
कल बस्नु ठिक, जहाँ पनि एउटै हो। नेपालमा बसे नेपालमै राम्रो, यहाँ बसे यहीँ राम्रो हो। तर कामको बारेमा चाहिँ कुरा गर्दाखेरि कल अलिअलि के भन्नु, अलिअलि पैसा भए जहाँ पनि राम्रो, पैसा नहुँदाखेरि जहाँ पनि नराम्रो, त्यही हो।
तर हो नि त, कमाइ भयो भने बालबच्चाहरूलाई पढाउन, हुर्काउन, लेखाउन, सबै कुरा खाना साना सबै गर्न सजिलो होइन।
कमाइ भयो भने त्यही हो।
अब कमाइ छैन भने त गाह्रो हुन्छ।
भर्खर भर्खर भेटेको त अलि अकमकिँदो रहेछ नि त नेपाली
हाम्रो लिम्बू दाई फेरि कता चुपचाप बसेको हो।
होइन र?
हाम्रो लिम्बू दाईको यता यता हेर्नु न। अनि यहाँ त आउनुभयो, अहिले काम चाहिँ के छ, व्यवसाय के छ दाई,
व्यवसाय भनेको मेरो के हुने यार, काम गर्नुपर्छ नि त। अब त्यही पाम ओइलको तेलको खेतीमा काम गर्ने हो।
के काम गर्नुहुन्छ? ए दाईले पनि पाम ओइलकै काम गर्नुहुन्छ? अनि
तर म प्रत्येक दिन गर्दिनँ, 2 हप्तामा 4 दिन हो पाम ओइलमा गर्ने भनेको।
घरकै जग्गाहरू पनि छ कि छैन त नि? जग्गा जमिनहरू कति जति जग्गा छ?
छ 3, के भन्छ यहाँको, 3 हेक्टर छ।
हेक्टर
3 हेक्टर जग्गा छ। 3 हेक्टर जग्गामा भनेको महिनाको तपाईँको तल्लो भनेको नि 50-60 हजार त त्यसबाट आमदानी हुन्छ नै
50-60 हजार कहाँको?
नेपाली पैसा हुन्छ,
यहाँको
नेपालको।
50-60 हजार भनेको कति हुन्छ यहाँको? मैले त्यो
5 जुत्ता।
5 जुत्ता 6 जुत्ता हुन्छ नै, हुन्छ नि।
हुन्छ
किन भन्दा मैले नै एक हेक्टरकोमै तपाईँको 4 जुत्ता जति हुन जाँदो रहेछ कामदारहरूलाई दिएर यताउति
हुन्छ हुन्छ। 5-6 जुत्ताको यहाँको 1 लाख रुपियाँ नेपालको हुँदैन।
हुँदैन। नेपालको 10 जुत्ता चाहिन्छ, के अरे यहाँको 10 जुत्ताभन्दा पनि बढी चाहिन्छ नेपालको 1 लाख पुऱ्याउनु।
एकदम खत्तम रहेछ पैसा त यहाँको।
भनेपछि कमाइ समाइ दाइको पनि ठिकै हो, व्यवसाय पनि ठिकै हो, राम्रै छ। भाउजूसँग चाहिँ कहिले कहिले झगडा हुँदैन?
यसो खाइपाई खाइलाई टोपीहरूलाई पुग्छ।
भाउजूसँग कहिले कहिले यसो झगडा सगडा हुन्छ कि हुँदैन?
बुढाबुढीमा अलिअलि झगडा साधारण भनेको त भइहाल्छ नि, कसको
भइहाल्छ।
ए त्यो झगडा भएको बेलामा ए त राँडीलाई म छोडेर जान्छु बल्ल खालिस भन्नु हुन्छ कि हुँदैन कहिले कहिले?
हुँदैन अहिलेसम्म। त्यो चाहिँ भनेको छैन अहिलेसम्म।
त्यति
त्यो चाहिँ के भन्छ र त्यसरी त अब दिउँसो बाज्यो बेलुका ठ्याक्कै हानिदिएपछि त भोलि त बोलिहाल्छ नि।
खुसी भइहाल्छ नि।
है
त्यो रिसाउने झगडा गर्ने भनेको चाहिँ त्यही त्यो नपुगेर पनि हुन्छ कहिलेकाहीँ।
हो हो,
दुःख हाँसो मजा त गरियो
हो कि होइन भन्नु त? त्यही भएर धेरै धेरै
अनि पहिला कि हामीहरू अनि बच्चा बच्ची हुँदाखेरि बुढाबुढीहरू आमा बाउहरू बाध्थे, के भएर बाध्थे भनिन्थ्यो नि, अहिले पो थाहा पाइयो त अनि।
अहिले थाहा भयो क्या किन रिसाउँदा छन् भनेर त।
है
अनि आज रिसाउने ठाठा टुटु गर्ने, अनि रातभरि गर्ने रहेछन्, अनि भोलि त हाँसी खुसी गर्ने के रहेछ।
है।
अनि हाम्रो
दिउँसो खेतमा काम गरेर थाकेको बेलामा माग्छन् के अरे, नदिएपछि रिसाउने, त्यही त हो नि।
यहाँ त कस्तो भइरहेछ भने म आएको यत्रो दिन भइसक्यो, हाम्रो तामाङ दाई फेरि मसँग मात्रै सुत्नु भएको छ कि, मसँग मात्रै।
अनि अलिक ठाठा टुटु गर्न थालेको छैन त नि।
त्यही त न्यु खोजिरहेको।
यो मान्छेले पोल लगाइदिएर के भन्दैछ भने नि, उहाँबाट बुहारीले पनि रिसाएछ उसलाई, त्यो भिडियो देखेर
उहाँ भिडियो बनाएको यहाँको कान्छीहरू, अब म भाइरल मान्छे, मलाई पनि यसो भिडियो बनाइदिए भाइरल बनाइदिए भनेर कान्छीहरू आउने, बुढीले भिडियोमा देखेछ, फेरि यस्तो नजिकै बसेको रहेछ त्यो केटी, दाइले हालेको भिडियोमा देखेछ।
मैले हाल्ने भिडियो फोटो खिचेर पठाइदिएछ।
त्यहाँबाट मैले फोन गरेर उसलाई त यस्तै गर्दैछ भने दुईवटा केटीहरू छन् हामीसँग भिडियो बनाउने, एउटा उसको बुढी भाउजू त्यहीँ थियो जुन नि, एउटा उसले तामाङ दाइले राख्छ, एउटा मैले राखेँ, हामी लिएर हिँड्छ, अनि बल्ल थाहा पाउँछ, चुप लाएर बस, बेलुकी भिडियो बनाएर हाल्छु नत्र हामी सँगै सुतेको भनेर लाग्यो।
अनि भनेर भन्दैछ, झन् बेलुका त अलिक यस्तो गर्दै थियो है, उहाँ मेरो बुढी पनि रिसाउँदैछ, तँ पनि रिसाउँदैछस्, बसन्त दाइलाई एउटा म एउटा टिपेर हामी त हिँडिदिन्छौँ भनेर भन्दैछ। अब मलेसिया भाषाबाट बोल्छ नि त उहाँले त, लटपटीले भन्दैछ, अब बुझिहालेछ। अनि झन् गर्दै थियो। अनि म पनि ऊ पनि त्यत्तिकै रिसाउँदै सुत्यो, म पनि रिसाउँदै सुतेँ।
राति 11 बजे कहाँ अङ्गुर मेरा दारू खान पठाएको अनि टेन्सन पऱ्यो भने कहाँबाट पाउनु?
अनि रक्सी खाइदिने, रक्सी खाने भनेको त खाने अरे है। अनि खोज्नु पठाएको छैन फेरि। अनि सुतेको नि त्यत्तिकै। अब रिसाउनु छोराछोरी भन्ने त
जस अनि जस रमाइलो कुराकानी पनि भयो, दाईहरूसँग भेट्न पाइयो, एकदम मजा लाग्यो। अनि दाई के अलिकति घरतिर नेपालतिर म अलि उठ्छु कि नेपालतिर आउनु पर्यो आइज बाबु भनेर, आमा बुवा त हुनुहुन्छ नि अझै पनि, आइज बाबु दाजुभाइहरू पनि हुनुहुन्छ होला, आइज भाइ
हुन्छ। छैनन् दाजुभाइ कोही छैन मेरो, दिदी हो एउटी।
दिदी एउटी तपाईँ एउटा दुइटा एउटा छोरा, हेर्नु त ल बुवा आमामा के बित्यो होला,
अब त्यो त थाहा छ नि त मलाई पनि, त्यो त अब जाने प्लान मिलाउँदैछु, कहिले हुन्छ अब हेरौँ।
बुवा आमा त रुनुहुन्छ होला त है फोन गर्दा।
पहिले पहिले रुनुहुन्थ्यो, अहिले अब अहिले अब यस्तो हो, अब रोएर पनि थाकिसकेका हुन्, अब यस्तै रहेछ भन्ने भयो नि त।
अहिले चाहिँ अब यसले मयै मार्यो के अरे भन्ने।
नङ पनि काट्नु पर्यो यार, लामो लामो भइसकेछ।
अनि सुरुमा एउटा कुरा सोध्न मन लाग्यो, गोरुको मासु एकदम मिठो हुन्छ भन्नुभयो होइन, हामीले खाइएछ अब भन्न के कुरो भएर होइन।
अब के मासु भनेको सब मासु भनेको त्यो झनै झनै उस्तै हो, खसीको खानु र गोरुको खानु।
अनि पहिला सुरुमा त अलिकति कस्तो कस्तो त अनि कस्तो कस्तो त लाग्यो होला नि सुरुमा त, अब उपाध्याय बाहुनको पूजापाठ गर्ने बाहुन।
यदि खान नहुने भनेको मैले चाहिँ भनेको के हुँदैन खाना भन्दाखेरि, खाँदाखेरि निल्न गाह्रो भयो, छादा उल्टी गऱ्यो भनेदेखि त्यो चाहिँ नखानु, त्यही हो मैले चाहिँ। निलिन्छ भनेदेखि आफ्नो खुसी लाग्छ भनेदेखि जे पनि खाए हुन्छ।
अनि मलेसियामा ए तपाईँले विवाह गरेको मलेसियामै हो?
होइन।
यहीँ आएर गर्नुभएको? उतो चाहिँ कहाँ काटेको त?
मलेसिया
मलेसिया काट्नुभयो चट्टै।
चट्टै
म त एक महिना भएको थियो, निकै नभएर एक महिनासम्म ड्युटी नै नगइकन भयो। तपाईँको कति दिन भयो?
एक हप्तामा ड्युटी गरेँ मैले।
अनि यता दाईहरूको, यता हाम्रो तामाङ दाईले कता उता काटेको, मलेसिया कि यहीँ इन्डोनेसियामा?
यहीँ हो।
ए अनि उता दाई यहीँ आएर है?
यहीँ हो।
ए हो,
म त मलेसियामा काटेर एक वर्ष पछाडि इस्लाममा भएको एक वर्षमा अनि यता आएको म।
भनेपछि ठिकै छ। भाउजूलाई पनि लिएर आयो भए त धेरै रमाइलो हुन्थ्यो नि
हुन्थ्यो, बालबच्चा रहेछ।
होइन, यसो भन्छ नि त नेपालमा, जय बजरङ्ग बली यस्तै छ आजभोलि। अब हेरौँ त हामीहरूकै यस्तै छ आजभोलि।
है।
अब घुमाएर कुरा गर्नै जानिँदैन, सिधा सिधै अब
सिधै सिधै सोध्यो भने
अब
भेट भयो, उहाँले पनि सिधै भन्यो।
चारवटा भतुवा भएको भेला भएको छन् क्यारे होइन।
चारजना भतुवा इन्डोनेसियाको घर ज्वाइँ भतुवा भेटिहाल्यो। अब ससुरालीमा त्यो भतुवा भन्छन्, ससुरालीको भात खानु 7 वर्षमा एकचोटि बल्ल गएको भनेर भनिरहेको छ। अब उहाँ पनि त गएको छैनन्, उहाँ त झन् अब मेडनमा छ
अनि
म त
म
10 वर्ष भयो
10 वर्ष भएछ।
प्रत्येक ईदमा जाने हो
अब
म
एक वर्षमा।
सासू ससुरा पनि छैन, अब
छैन।
ए
जेठानहरू छ, अब सालोहरू छ। अस्ति गएको थिएँ,
साली,
बरु उनीहरू भतुवा बस्नु आउँछ, हाम्रो चाहिँ भतुवा होइन है।
हेलो दाइ, साली छ कि छैन?
साली छ, सबैले गरिसक्यो।
किन साली भए पनि यसो।
ए बिहे भइसकेर त के कुरा गर्नु अब,
10 वर्ष 10 वर्षमा एकचोटि गएको थिएँ ससुराली।
झापाली खतरा रहेछ यार, साली सोध्दैछ त।
अनि जति पनि हाम्रो नेपाली दाजुभाइहरू इन्डोनेसियामा बस्नुहुन्छ उहाँहरूलाई मैले आग्रह गर्छु, अनुरोध गर्छु, नमस्कार गर्छु, यो तक्ले निधारले बरु ढौवै गरौँला, आउनुहोस् कन्ट्याक्टमा, भेटौँ, घरतिर नि कन्ट्याक्टमा आउँ, एउटा कम्युनिटी बनाऊँ, हामी सबै मिलेर एउटा बरु संस्थै खोलौँ, यहाँ अलिअलि के भन्छ सहयोग पनि जुटाउँ।
सहयोग जुटाउँ।
भोलि बिहान एउटालाई समस्या पर्दाखेरि एउटा हामी सबै मिलेर उसलाई के समस्या छ, आर्थिकको होइन, कुनै सहयोगको, बरु उसलाई केही व्यवसाय गर्नेपट्टितिर लगाइदिउँ, यस्तो गरौँ कि यो समाज कस्तो छ भने हेल्पिङ भन्ने एउटा सहयोग गर्ने धारणै छैन यो समाजका मान्छेहरू। र हामी चाहिँ कस्तो गरौँ भन्दा नेपालीहरूले आफ्नो नेपाली, मैले बारम्बार भन्ने गर्छु कि आफ्नो नेपालीहरू मान्छेहरूलाई पढ्दाखेरि यस्तो गर्दो रहेछ भन्ने एउटा उदाहरण चाहिँ यो समाजमा छोडौँ। भोलि बिहान यो समाजका मान्छेहरूले पनि नेपालीहरू त यस्तो रहेछ, यिनीहरूलाई चलाउनु हुँदैन होइन, यिनीहरूलाई नराम्रो भन्नु हुँदैन भन्ने पारौँ। तर तपाईँहरू लुकेर बसिदिनुहुन्छ, आउनुहोस् कन्ट्याक्टमा, कुराकानी गरौँ। अझै हाम्रो दाइले अघि नै हाम्रो झापाली दाइले भन्दै हुनुहुन्थ्यो होइन दाइ, तपाईँ अस्ति के भन्नुभयो, अघि भन्नुभएको थियो नि के अरे एउटा नेपालीलाई भेट्न जाँदा स्वास्नीले नम्बरै नदिए, के भन्नुभयो त्यो कहानी बताउनुहोस् दाइ।
नम्बरै छैन भने अब के मलाई पनि अर्को साथीले लगेको हो होइन, नेपाली साथी थियो। म किलोमिटर 2 अन्नामा बस्छु, त्यसको घर 3 अन्नामा 36मा, 26 र 36।
भनेपछि त्यति टाढा होइन। कति मिनटको बाटोको दूरी? 1 मिनट, 1 घन्टा?
त्यो चाहिँ अर्कै नेपालीको घर बसेको हो साथी।
10 मिनटको
त्यही नेपालीले थाहा छ त्यसको घर, अनि मलाई पनि लगेको थियो। जाँदाखेरि हामी दुईजना, ऊ चाहिँ खेतमा गएछ भने भनी बुढीले, अनि नम्बर चाहिँ पाउन त भनेर माग्दाखेरि नम्बरै छैन मसँग त भने भनी।
अब आफ्नो बुढाको नम्बर नहुने।
एकपल्ट होइन दुईपल्ट गएको, त्यो घरमा आएको म।
भेट्नलाई है।
नम्बरै छैन भनेपछि अब के गर्नु, अब कुनै हुन सक्ने कुरा हो त्यो, बुढाको नम्बर बुढीसँग नहुने कुरा हुन्छ।
अनि भेट्न पाउनु भएन। अनि त्यो मान्छे नेपाली दाइ पनि भेट्न आएन, के कारणले त्यसो भनेको होला?
अहिलेसम्म
केही कारण छ?
अब
कारण चाहिँ यसो बुझेको मैले, त्यो अलिक हुने खाने रहेछ छैन अरे, धनी रहेछ, अनि गाडी साडी पनि छ अरे भन्ने सुनेको मैले, पजेरो।
घरमै नेपाली आयो दुःख पाउने होला, सहयोग माग्न आयो होला भन्ने स्वास्नीले त सोचे कि।
पैसा माग्न आयो कि भनेर त्यो भनेर त्यो नेपालीले चाहिँ अब कस्तो छ के छ थाहा भएन, भेटै भएको छैन अहिलेसम्म होइन।
तर हाम्रो बुढीहरू त त्यस्तो छैनन् है दाइ।
बुढी चाहिँ एकदम त्यस्तो खालको रहेछ कि
है। तर नेपालीसँग भेट्न त हाम्रो बुढीहरू त झन् खुसी हुन्छन् दाइ, खुसी। हेर्नु त भाउजू कति मजाले कुरा गर्ने, खाना बनाउने, यत्रो दिन यत्र जनालाई दुईवटा कुखुरा एउटै काट्ने है, कस्तो गरेको छ भाउजूले।
गर्नु परेन त, गरेन भने त फिर्ता गरिदिने,
अनि बुढी त हाम्रो थर्काउँछ अझै त्यति गर्दा पनि। के भन्नुहुन्छ तपाईँ भन्छ
थर्काउने होइन। अब घरको काम भनेको छोरी मान्छेको, यहाँ हामीहरूले त छोरा मान्छेले खोजेर बाहिरबाट ल्याउने,
भेला पार्ने।
अनि।
पकाउने खुवाउने, इष्टमित्रलाई चिया पकाइदिने, घर सफाइ गर्ने भने त उसको काम हो नि त।
अनि अब नेपालतिर अब हाम्रो तामाङ दाइले त विवाह गर्नु भएको छैन, उहाँ दाइले त गर्नु भएको छैन। यता हाम्रो लिम्बू दाइको चाहिँ विवाह गरेर छोडेर जानुभएछ। पहिला पहिला सानो सानो हुँदाखेरि यसो तरुनीहरू बनाइएको थियो, बनाइएको थिएन हो गाउँतिर।
धेरै थियो,
लिम्बू भनेपछि अब ह्यान्डसमै पहिला
धेरै थियो, धेरै थियो। अब के गर्ने, अब पहिलाको जस्तो सम्झेर भएन। अब जति सके तरुनी भए पनि एउटैले जुनी बिताउने रहेछ।
है
अब के गर्ने त अब?
मन पराउने हजारौँ हुन्छन्, जुनी काट्ने एउटै हुन्छ।
हजारौँ हुन्छ, यो जुनी काट्ने एउटै हुन्छ भन्थ्यो के अरे पहिलाको जमानामा गीत त्यस्तो सुने
यहाँ यसो बुझ्दाखेरि हाम्रो यता झापाली दाईको र लिम्बू दाईको चाहिँ अवस्था एकदम राम्रो हो। उहाँहरू आउनुभयो राम्रै तरिकाले, श्रीमतीको साथ राम्रो पाउनुभयो, जोसँग आउनुभएको थियो होइन उसकै लागि आफ्नो सम्पूर्ण जवानी, आफ्नो तन मन धन सबै सुम्पेर आउनुभएको थियो होइन। उहाँहरू चाहिँ ठिकै छ, तर हाम्रो बसन्त दाईले चाहिँ धेरै दुःख र सङ्घर्ष गर्नुभएको छ क्या।
कसले दुःख र सङ्घर्ष भनेको पहिले बहुत गरियो,
दाइले, हाम्रो बसन्त दाइले चाहिँ बेसरी दुःख गर्नुभएको। बिचरा आएपछि श्रीमती त्यस्तै अगतिलो परिछ जोसँग आएको उसैसँग, उसले पनि फसाएर ल्याएको रहेछ बेलुकी फर्किने भनेर। अनि त्यहाँबाट अब आएपछि अब जाने कसरी, त्यो माध्यम पनि त भएन। अनि स्वास्नी एक वर्षमा उसलाई छोड्नु पर्यो गतिलो नभएर होइन। अनि बल्ल सङ्घर्ष गरेर सुको पैसा छैन, पानी शुद्धै यो कालो पानी खाएर बसेको अरे, पानी किन्ने पैसा नभएर। अनि दुःख त धेरै छ नि बिचरा। अहिले बल्ल अहिले हो त झोलाभरि पैसाको नोट बोकेर हिँड्ने।
दुःखको कहानी गर्ने हो भने,
यो पैसै त होला नि होइन।
ए
दुःखको कहानी गर्ने हो भने 7 दिन 7 दिन 7 दिन 7 रात लाग्ला। अब त्यस्तो दुःख छोड्यो,
सकिँदैन, अलिक सुख पाइयो।
मनमा छँदैछ, ढुङ्गाको अक्षर भएर बसेको छ। अब त्यो कुरै गर्ने हो भने त दुःख त हामी सबैले गरेको छौँ, तर किन मैले चाहिँ भनेको अलिक बढी दुःख भनेको जुन ठाउँबाट यहीसँग गएर यहीसँग यस्तो बसेर
गरेको छौँ
त्यो चाहिँ सही भएन कि।
गर्छु भन्दाखेरि आउँदाखेरि यसले छोडेर हिँडेपछि भनौँ न अब के अरे कुखुराको चल्ला माउ नभएको जस्तो अब छोडेपछि त अब खोजी खानु त धेरै गाह्रो पर्छ नि त।
है।
अर्काको ठाउँमा भाषा जान्ने छैन।
अनि अर्को चाहिँ बुढी कसरी खोजियो त?
ए तपाईँको अर्को त 3 वर्ष लाग्यो नि फेरि, 3-4 वर्ष।
यो बुढी, यो अहिलेको बुढी
म त त्यो अलि जुठो जुठो अरू त नखाने, अब त म त कन्या केटी खोज्छु भन्ने मेरो त मनै थियो त्यस्तो। नभएदेखि पैसा
पहिलेको स्वादले गर्दा है, पहिले त कन्ने केटी हो नि त,
पहिले त अब त्यही हो, थाहा भयो नि त।
स्वाद त थाहा भयो नि त।
अनि त्यस पछाडि धेरै दुःख गरियो क्या। अब दुःखकै कुरा गर्ने त आँसु आउँछ क्या।
पहिलेको चाहिँ बुढी कुन ठाउँको, कहाँको?
नजिकै हो, मेरो बुढीको घर नजिकै हो, उसको गाउँ पनि
यहाँ अहिलेको?
घर नजिकैको हो, तर यिनीहरू चिनजान छैन। अब वल्लो गाउँ पल्लो गाउँ, फेरि उसको आमा चाहिँ अर्कै फाल्टै गाउँमा गएर बसेको हुनाले
त्यसै हो, चिनाचिन भयो।
यो बुढीले पहिलाको बुढीको बाउलाई चिन्छ, गएको पनि छ बसेको पनि छ, चिन्छ।
अहिले त्यो पहिलेको बुढी पनि बिहे गरिसक्यो।
गरिसक्यो अरे भन्छ, तर मैले देखेको छैन। जहाँ भेट्यो त्यहाँ हानिदिन्छु भन्ने विचार छ।
हानिदिन्छु भने मुड्कीले हान्ने कि
त्यति
हान्दिने कि खुकुरीले कि भुते खुकुरीले कि?
अर्कोले?
कहाँ घुसीले नि, कहाँ खुकुरी खोजिराख्ने।
अनि यहाँ रमाइलो कुरा गर्दा गर्दै कि दाईको पनि छोरा छ, एउटा छोरा छ नि दाइ, कतिवटा?
को एउटा छोरा, तिनवटा छोरा हो, के को एउटा
ओए तेरि झापाली चाहिँ झन् कडा आइछ त ल, तिनवटा छोरा,
एउटी छोरी हो पहिलेको, त्यसपछि त छोरै छोरा।
अनि उता एउटा छोरो, उता एउटा छोरो, अब छोरो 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 सबैको, मेरो छोरो छैन, छोरी मात्रै।
होला।
र अनि त्यहाँबाट ल भिडियो बनाउँदा बनाउँदा उठेको मान्छे। अनि त्यहाँबाट एकछिन नखाऊँ न चुरोट, एकछिन नखाए पनि केही हुन्न हौ। अनि त्यहाँबाट यो छोरो पाउने आइडिया चाहिँ लगाइदिनु पऱ्यो क्या तपाईँहरूले। ल त केही सिकाउनु पऱ्यो त, कसरी हो छोरो बनाउने?
अब झापालीबाट निस्किनु परेन त, अब कुरो चाहिँ कसरी
तिनवटा छोरो पहिला लगातारै छोरै छोरा,
होइन, पहिले छोरी हो, त्यस
यस्तो
छोरी एउटा।
पछाडि पोजिसन चेन्ज गरेर अनि
कस्तो पोजिसन भयो? पोजिसन चेन्ज कस्तो भयो यहाँ बताउँ त। यहाँ होइन, त्यो पहिला म झापाली दाइकोबाट सुन्छु, कस्तो पोजिसन चेन्ज भयो?
होइन, यहाँ
पोजिसन चाहिँ त्यो सिरानी लगाएर हो कि,
ओ सिरानी लगाएर
सिरानी कम्मरमा लगाएर पड्काउनुपर्छ, ठ्याक्कै छोरा।
छोरो हुन्छ। ल अब यताको कसरी छोरो भयो यताको भनौँ त।
होइन, मैले त त्यस्तो जान्दैन। भाग्यमा हुनुपर्छ छोराछोरी सबै यहीँ लेखिदिएको छ।
त्यो हो, तर तरिका त भन्नु पऱ्यो नि त यहाँ त कसरी
अब तरिका त्यस्तो त बताउनु मिल्दैन, त्यो हामीहरूले त्यो त नहुने कुरा हो।
हो। अब यता दाइले
मैले
खुकुरी भिरेर भनिहालेँ नि अस्ति। अब यहाँ त इन्डोनेसियामा खुकुरी
खुकुरी त
दाउ बाँधेर भन्नु क्या, खुकुरी
छैन,
इन्डोनेसिया खुकुरी पाइँदैन,
होइन छैन के अरे यहाँनिर दाउ दाउ त छ,
यहाँ त अनि दाउ छ नि, दाउ
पाराङ
पाराङ पाराङ
हान्ने फ्या गर्ने हानिदिने भनेको।
हान्चोरला
है। यसरी रमाइलो हुन्छ हाम्रो यहाँ।
एउटा बसन्त दाइले त्यस्तो भन्नु हुँदैन भनेको थिएँ, ठ्याक्कै खसी गयो।
कस्तो किन भन्न नहुने, रमाइलो गर्न पाइयो नि हामी के बोले।
होइन, रमाइलो गर्नुपर्छ भिडियोमा। यो भिडियो त एकजनाले मात्रै हेर्ने होइन, कोही बेला अब आमासँग बसेर हेर्छ, कोहीसँग छोरीसँग बसेर हेर्छ, हो कि होइन भन्नु?
संसारले हेर्ने हौ, संसार।
त्यो सोध्ने चाहिँ गल्ती हो नि त।
बरु
अब सोधेपछि जवाब त दिनै पर्यो हामीहरूले, होइन?
अब हेर
गल्ती चाहिँ सोध्ने गल्ती क्या।
मलाई नराम्रो बनाउन थालेर।
नराम्रो बनाएको होइन, तपाईँको काम हो।
नराम्रो बनाएको होइन, त्यहाँ सोधेपछि अब फेरि प्रश्न दिनु परेन त।
अब सोध्नै गल्ती हो त्यो त
प्रश्न गर्नुहुन्छ, उत्तर त्यही खालको जान्छ।
होइन, मैले त भनेको मेरो दुईवटा छोरी भए, त्यही कारणले गर्दा केही तरिका छ भने बरु बताइदिनुहोस्
अनि
होइन।
भन्दा।
त्यो सबभन्दा राम्रो
त्यो प्रश्न भएन, उहाँले उत्तर गर्नुभयो, फ्याटै त्यही हो। अब फ्याटै गर्नुभयो उहाँले उत्तर। अब तपाईँले मलाई फेरि प्रश्न गर्नुभयो, मेरो उत्तर चाहिँ के थियो भनेदेखि त्यस्तो कुराहरू त्यो भिडियोमा गर्नुहुन्न, बरु पछाडि गरौँला, भिडियोमा गर्नु।
त्यस्तो गर्नु हुँदैन।
सोध्ने नै होइन नि त।
किन
भनेपछि पछाडि कुरा गरे पनि आइडिया चाहिँ मलाई बताइदिनु पऱ्यो के।
आइडिया यहाँ हुनुपर्छ, आइडिया तपाईँको।
क्यामेरा अफ हुँदाखेरि अफ क्यामेरामा भए पनि बताइदिनु पऱ्यो। त्यसो भए मेरो किस्मतमा छैन छोरो जन्माउन।
अब छ कि छैन त हामीले देखेकै छैन त। अनि मैले त चारवटा भएपछि मात्रै छोरा भएको हो नि।
किस्मत के को देखिन्छ अर्काको?
किस्मत देख्ने हो भने त मैले किन यहाँ आउने? किस्मत
अब हेर्नु न, भाग्यमा भएको मान्छेलाई एउटा छोरा एउटा छोरी दिन्छ, कति सुखी परिवार छ। मलाई चारवटा, तिनवटा छोरी छोरी जन्मिन्छ। अब हेर छोरी अब दुःख गरिराख्नु पर्यो भनेर दुःख गरेको चारवटामा बल्ल छोरा दियो भने त मेरो त बल्ल त रहेछ नि होइन।
छोरीहरू पनि राम्रो राम्रो छन् के अरे।
माया मारेको भनौँ न,
माया मारेको थियो, तर माया मार्नु हुँदा के भन्छ, आश गर्नु खोइ के नगर्नु भनेर भने जस्तो आश चाहिँ थियो, आश चाहिँ थियो छोरा हुन्छ भनेर भइदियो,
आश गर्नु भर नपर्नु
है।
भयो एउटा छोरा भइदियो। बिचरा ऊ बिरामी छ, ऊ नुहाएको नुहाएकै छ, अब के गर्ने, मान्दैन भनेको।
छोराछोरीको त्यति साह्रो लाग्दो रहेछ माया। अब
त्यो कारणले गर्दाखेरि भाग्यमै हुनुपर्ने रहेछ,
अनि हाम्रो झापाली दाइले त पुरै यता दारी सारी पनि मजाले पाल्नु, दारी भन्छ कि जुङ्गा भन्छ यसलाई? दारी भन्छ, जुङ्गा त माथिको लागि हो होइन।
दारी हो।
यहाँ अब
गजबसँग पाल्नु भएर चाहिँ भाउजूले कहिले कहिले त रिस उठेर त तान्ने काम त गर्नुहुन्न होइन। होइन त्यो त होइन, बरु अर्कै ऊ त
गरेका छैन।
यो तानेर के फाइदा?
हुने।
तान्ने त अर्कै हुन्छ नि त तानेपछि।
झापाली हो, अब के भन्नु होइन।
उहाँले उत्तर फेरि त्यही खालको दिनुहुन्छ कि।
त्यही भएर म चुप लागेर बस्छु क्या,
होइन यहाँ त झापाली र स्याङ्जालीले यो लाटो तामाङ र लिम्बूलाई पनि बिगार्ने भयो भन्ने कमेन्ट आउँछ।
बिगार्ने भयो भयो भयो,
के को त लाटो हुन्छ हौ,
राम्रो बस्नै दिँदैन। अब
लाटो के को लाटो हुन्छ हौ यहाँ?
सोधेर सोधेर खतमै पार्छ। अब प्रश्न त दिनु पर्यो नि, उत्तर दिनु पर्यो।
उत्तर दिनु पर्यो, प्रश्न गरे गरे गर्छन्।
होइन नि, दुःख त आफ्नो ठाउँमा छ होइन, आफ्नो सङ्घर्ष गरिरहेछ, आफ्नो दुःख गरिरहेछ होइन र दाइ। मरिलाने के छ र? अब यो थोरै दिनैमा हामी त्यति छाडै बोलेर ए भनेर बोलेको छैन। एउटा रमाइलो तरिकाले गाउँतिरका बुढापाकाहरूले बोल्ने जस्ता शब्दहरू छन् यहाँ, मजाले सबै परिवार बसेर हेर्न मिल्ने खाले भिडियोहरू बनाइन्छ।
एकदम रमाइलो हो।
अब त्यो गाली गर्नु किन पऱ्यो, कसो पऱ्यो, यो भनेको एउटा जीवनी हो कि। जस्तै बच्चा पाउने, कसरी पाउने, यो तरिकाहरू त सबै हामीले डक्टरी पढ्नेहरूले पनि सबै सिकाउनुहुन्छ, डक्टरहरूले सिकाउनुहुन्छ यसरी उसरी भनेर। यो एउटा सामान्य हो। तर हाम्रो नेपाली समाजमा कस्तो हुन्छ भन्दाखेरि हामी अलिकति छुट्टै खाले छौँ कि, अझै पनि त्यो पर्दा पछाडि नै छौँ क्या हामी। अब पर्दा अगाडि आउन अझै पनि गाह्रो लाग्छ।
डाक्टरको तरिका अर्कै हुन्छ, गाउँले तरिका अर्कै हुन्छ, बेला त्यति मात्रै फरक हो क्या।
अर्कै हुन्छ, अर्कै हुन्छ। तर रमाइलो कुराकानी भयो दाइहरूसँग र सधैँ यसरी भेट्न पायौँ, सधैँ हामी खुसी रमाइलो गर्न पाऊँ यसरी नै दाजुभाइहरू होइन। र अनि परिवारहरू सबै ठिकै छ, हाम्रो पनि ठिकै छ, दाइहरूको ठिकै छ, सबै आफ्नो परिवारको व्यस्त हुनुहुन्छ। सधैँ अगाडि बढ्नु होला, काम गर्नु होला, मजाले आफ्नो परिवारलाई सुख लगाउनु होला। र रमाइलो कुराकानी आउँदै गर्छन्, सुमन भ्लग हेर्दै गर्नु होला। दाइहरूलाई अब भेटियो, अब दाइहरूको घरमा पनि जानुपर्छ, हामी जाउँला।
हामीहरूको पनि हेर्दै गर्नु, कहाँ सुमन भ्लग मात्रै हेर्ने होला,
अनि यता हाम्रो बसन्त दाइले पनि खोल्नु भएको छ, अब यता दाइको पनि खोलिदिन्छु, उता दाइको खोलिदिइसकेको छु, भिडियो सिडियो हालिदिइसकेको छु।
सबैको हेर्दै गर्नुपर्छ।
सबैको भिडियोहरू मैले अब सबैलाई भाइरल बनाएर छोडिदिन्छु है त। ल जय नेपाल सबैजनालाई।
यो चाहिँ बडो जय नेपाल।
जय नेपाल, जय।